देशका विभिन्न ठाउँमा पुग्नु भएको छ, भूकम्पको बेला होस् अथवा हालसालै पनि अन्नपूर्ण बेस क्याम्पतिर पुगेर आउनुभयो होइन।
हजुर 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 हजुर।
अहिलेसम्म तपाईँको मनलाई छोएको एउटा स्टोरी भनिदिनुहोस् न,
यो चाहिँ म मेरो मृत्युसम्म लान्छु होला यो स्टोरी। यस्तो यो स्टोरीले मलाई धेरै परिवर्तन पनि गरेको छ। हुन त स्टोरी लामो पनि छैन, एक सेन्टेन्सको थियो।
किनकि तपाईँ एक दुई वाक्यमा लेख्नुहुन्छ फोटो तस्बिरको मूल्य।
हजुर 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 हजुर। सुदूरपश्चिमको मुगुमा मैले एकजना दिदी भेटेको थिएँ। उहाँको चाहिँ असिनाले चाहिँ सबै मकैको बारी चाहिँ त्यो चुटेर खतम पारिदिएको थियो। उहाँको एउटा मात्रै तपाईँको जीवन निर्वाह गर्ने चाहिँ खेती किसानी भन्नु न। अनि उहाँसँग कुरा गर्दा चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ अब सबै म पसिना के अरे असिनाले त मकै लगिहाल्यो होइन, अब मेरो के काम बाँकी रहेर यो हुक्का सुल्पा भन्छ, सुल्पा तानेर अब आफ्नो जिन्दगीदेखि हाँस्नु बाहेक के मेरो काम रहेर भन्नुभयो कि। अनि मैले सोचेँ कि जब कि उहाँको एउटा जीवन निर्वाह गर्ने त्यत्रो नै एउटा चाहिँ तपाईँको चाहिँ खतम भयो, त्यही पनि उहाँ चाहिँ जिन्दगीलाई हेरेर चाहिँ हाँसिरहनु भएको छ कि होइन, उहाँ अगाडि बढ्नु भएको छ, हाँसिरहनु भएको छ, त्यो हाँसो गएको छैन होइन पनि होइन।
सबै चिज गुमाउँदा पनि
त्यो हामी अहिले तपाईँको भुइँचालोपछि जुन नेपाली रेजिलियन्स भन्ने कुराहरू गर्छौँ होइन, त्यो कुरा होस् लाग्छ मलाई हुन्छ नि। सबै गुमाउँदा पनि निडर भएर जीवनप्रति नै हाँसिदिने हुन्छ नि। अनि मैले सोचेँ मेरो कतिको कम्प्लेन्सहरू छ त जिन्दगीमा, यो पुगेन, त्यो पुगेन, यो भए हुन्थ्यो, त्यो नभए हुन्थ्यो, कति गुनासो होइन, भूतमा गरेका कुराहरूको चाहिँ पछुतो, तर भविष्यमा आउने कुराहरूको डर, म त प्रेजेन्टमा त बसेकै छैन होइन भन्ने कुराहरूले, त्यो कुराले गर्दाखेरि चाहिँ आज म 24 घन्टाको हिसाबले चाहिँ बाँच्न कोसिस गर्छु।
कति गुनासो,
आजको दिन म चाहिँ कसैलाई पनि नराम्रो गर्दिनँ, नमिठो वचन बोल्दिनँ होइन, परिवारसँग खुसी भएर बस्छु भन्ने हिसाबले चाहिँ त्यो सेन्टेन्सले चाहिँ मलाई त्यति प्रभाव पारेको